दर्शकवृन्द नमस्कार। नेपालमा क्रिकेट केवल खेल होइन, यो गर्व हो, यो आत्मसम्मान हो, यो नेपालको पहिचान हो। र जब यही पहिचानलाई विश्व स्तरमा चम्काउने एउटा नाम आउँछ, यो नाम हो दिपेन्द्र सिंह ऐरीको। सानो उमेरदेखि नै ब्याट र बल दुवैमा कमाल देखाउँदै आएका दिपेन्द्र अहिले नेपालमा मात्र होइन, विश्व क्रिकेटको नक्सामा नेपालको झन्डा फहराउने नायक बनेका छन्। आज हामी उहाँका ती उपलब्धिहरू, रेकर्डहरू र सङ्घर्षको कथा बुझ्नेछौँ जसले उहाँलाई विश्वकै उत्कृष्ट अलराउन्डर नम्बर 2 बनाएको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्त्यमा तपाईँलाई एउटा यस्तो कुरा थाहा हुनेछ जसले तपाईँको देश प्रेम अझ बढाउनेछ। सुरु गरौँ दिपेन्द्र सरकारको पहिलो रेकर्डतर्फ। 6 बल 6 छक्का, नेपाल क्रिकेटको गौरव। सन् 2024 को अप्रिल 13 मा ओमानमा कतार विरुद्ध भएको खेलमा दिपेन्द्रले इतिहास रचेका थिए। त्यो ओभर क्रिकेटको इतिहासकै सबैभन्दा विस्फोटक ओभरमध्ये एक थियो। दिपेन्द्रले एउटै ओभरका 6वटै बलमा 6 छक्का हानेका थिए। मैदानको हरेक दिशामा हरेक सटमा आत्मविश्वास र शक्ति मिसिएको थियो। त्यो क्षणमा न त भिडले सास लिन सक्थ्यो, न विपक्षी बलरले आँखा उठाउन सक्थ्यो। नेपालको जर्सीमा खेल्दै विश्व स्तरको यो उपलब्धि हासिल गर्नु गर्वको कुरा हो र त्यो दिन ऐरी नेपालका युवाको प्रेरणा बने। त्यसैगरी सरकारको नाममा अर्को रेकर्ड बनेको छ, 9 बलमा 50 रन, जुन विश्वकै छिटो अर्धशतक मध्येको एक हो। सन् 2023 मा हाङजो चीनमा भएको एसियन गेम्समा मङ्गोलिया विरुद्ध खेल्दा दिपेन्द्रले अर्को इतिहास बनाए। केवल 9 बलमा 50 रन पुरा गरे। त्यो इनिङ केवल आक्रामक ब्याटिङ थिएन, त्यो त नेपाल क्रिकेटको आत्मविश्वासको प्रतीक थियो। मङ्गोलियाका बलरहरूलाई बाउन्ड्री पार गर्न ऐरीले जस्तो सहज देखाए, त्यो दिन विश्वका टिप्पणीकारहरूले पनि भन्न बाध्य भए, यो के भर्खर उदाउँदै गरेको सुपरस्टार होइन, यो त एउटा सम्पूर्ण राष्ट्रको आशा हो। त्यसैगरी अर्को रेकर्ड छ, एक इनिङमा 520 स्ट्राइक रेट, 10 बलमा 52 रन। त्यसको अर्थ स्ट्राइक रेट 520। विश्व क्रिकेटमा यस्तो स्ट्राइक रेटको कल्पना पनि गर्न गाह्रो हुन्छ। यो केवल बल हान्ने कुरा होइन, यो निर्णय लिने गति, आत्मविश्वास र दृष्टिको कुरा हो। यो दिन दिपेन्द्रले संसारलाई सिकाए, नेपालका खेलाडी सानो देशका हुन सक्छन्, तर खेलमा हाम्रो आँट ठुलो छ। यस इनिङपछि उनले अन्तर्राष्ट्रिय स्तरमा ठुलो चर्चा पाए र उनलाई पावर हाउस फ्रम नेपाल भनेर चिनियो। त्यसैगरी अर्को रेकर्ड छ, 66 बलसम्म शून्यमा आउट नभएको खेलाडी। क्रिकेटमा लगातार प्रदर्शन गर्नु कति कठिन हुन्छ भन्ने कुरा खेलाडीलाई मात्र थाहा हुन्छ, तर कल्पना गर्नुहोस्, 66वटा अन्तर्राष्ट्रिय खेलसम्म एकपटक पनि शून्यमा आउट नहुने खेलाडी। यो स्थिरता, मानसिक सन्तुलन र आत्मविश्वासको उत्कृष्ट उदाहरण हो। दिपेन्द्रले हरेक पटक बल हातमा लिँदा देशको अपेक्षा पुरा गरे, चाहे खेल जस्तो पनि किन नहोस्। यस्तो निरन्तरता संसारमा औलामा गर्न सकिने खेलाडीमा मात्र पाइन्छ। त्यसैगरी दिपेन्द्रको अर्को रेकर्ड छ, लगातार 2 पटक 6 बल 6 छक्का। केवल एक पटक होइन, दिपेन्द्रले दुई फरक अवसरमा पनि 6 बलमा 6 छक्का हान्ने कारनामलाई दोहोर्याएका छन्। यसले प्रमाणित गर्छ उहाँको प्रदर्शन संयोग होइन, तयारी र धैर्यको परिणाम हो। दिपेन्द्रले हरेक बललाई पढ्ने, समय मिलाउने र सही क्षणमा प्रहार गर्ने क्षमता विकास गर्नुभएको छ। विश्व क्रिकेटमा यति निरन्तर पावर हिटर पाउनु दुर्लभ कुरा हो। त्यसैगरी अर्को रेकर्ड छ, सबैभन्दा धेरै रन आउट गर्ने खेलाडी, 25 पटक। दिपेन्द्र केवल ब्याट्सम्यान होइनन्, उत्कृष्ट फिल्डर पनि हुन्। 25वटा अन्तर्राष्ट्रिय रन आउट रेकर्ड बनाउनु कुनै संयोग होइन, त्यो उनको फुर्तिलो सोच, र सही निशानाको प्रमाण हो। जब बल स्टम्पमा ठोकिन्छ र विपक्षी खेलाडी आउट हुन्छ, त्यो क्षण केवल खेल होइन, गर्वको क्षण हो। नेपालका क्रिकेट प्रेमीहरूका लागि हरेक डाइरेक्ट हिट एउटा गर्वको आवाज हो। यो हो हाम्रो ऐरी। त्यसैगरी अर्को रेकर्ड छ लगातार 5 अन्तर्राष्ट्रिय प्रतियोगितामा रन आउट। क्रिकेटमा निरन्तरता सबैभन्दा कठिन कुरा हो, तर ऐरीले 5 फरक अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातार रन आउट गरेर विश्वलाई देखाइदिएका छन्। नेपालको फिल्डिङ स्तर पनि विश्व स्तरको छ। उनको फिल्डिङ पोजिसन, अब्जर्भेसन र रियाक्सन स्पिडले उनलाई स्मार्ट क्रिकेटर बनाएको छ। त्यसैगरी अर्को रेकर्ड छ पहिलो T20 शतक। सन् 2022मा मलेसिया विरुद्ध आफ्नो पहिलो T20 शतक बनाएर दिपेन्द्रले अर्को इतिहास रचेका थिए। त्यो इनिङमा देखिएको आत्मविश्वासले प्रमाणित गर्यो उनी केवल T20 विशेषज्ञ होइनन्, पुरा खेल पढ्न जान्ने रणनीतिक ब्याट्सम्यान हुन्। अहिलेसम्मको करियरमा 1950 भन्दा बढी रन, दर्जनौं छक्का र अनेकौं अविस्मरणीय इनिङहरू छन् जसले नेपाललाई हरेक पटक आशा जगाएको छ। त्यसैगरी उनको नाममा अर्को रेकर्ड छ विश्वकै उत्कृष्ट अलराउन्डर नम्बर 2मा। अहिले दिपेन्द्र सिंह ऐरी ICC T20 र्याङ्किङमा विश्वका टप 2 अलराउन्डर मध्ये एक छन्। यस स्थानमा पुग्न हजारौं घण्टा मेहनत, अनुशासन र देश प्रेम लाग्छ। विश्वका बलिया राष्ट्रका खेलाडीहरूबीच ऐरीले आफ्नो स्थान बनाएका छन्। यो केवल व्यक्तिगत उपलब्धि होइन, यो नेपाल क्रिकेटको ऐतिहासिक सफलता हो। अब लक्ष्य के हो भने विश्वकै नम्बर 1 अलराउन्डर बन्ने र त्यो सम्भावना उनीमा स्पष्ट देखिन्छ। दर्शकवृन्द, दिपेन्द्र सिंह ऐरी केवल एउटा नाम होइन, यो एउटा प्रेरणा हो। त्यो प्रेरणा जसले हरेक नेपाली युवालाई देखाउँछ, यदि म देशका लागि इमान्दार भएर मेहनत गर्छु भने सानो देशको खेलाडीले पनि संसार जित्न सक्छ। उनी केवल मैदानमा होइन, हरेक नेपालीको मुटुमा बस्न सफल भएका छन्। यदि तपाईँलाई ऐरीको समर्पण र सङ्घर्ष मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला, किनकि उहाँ जस्ता खेलाडीका कथा फैलाउनु नै हाम्रो जिम्मेवारी हो। नमस्कार।